जाँदाखेरि त तपाईँ चाहिँ त्यो नगरको अस्पताल त तपाईँ चाहिँ बीपीको नाममा रहेछ। अनि बीपीको नाममा चाहिँ कसरी गयो त?
हो,
अनि जनतालाई थाहा नभइकन तपाईँ चाहिँ होइन एउटा जनताको भनौँ न हस्पिटल हो नि त, जनताको हस्पिटल भइसकेपछि त तपाईँ चाहिँ हामीले चाहिँ बीपीलाई चाहिँ बेचिसक्यो भन्नु पऱ्यो कि बीपीको नाममा हुनु पऱ्यो भनेर जनतालाई पनि थाहा हुनुपर्ने हो नि त होइन।
अस्पताल हो नि त, नगरको अस्पताल जन चाहिँ स्वास्थ्य मन्त्रालयलाई उहाँले चिठी लेख्नु भएको छ, कुन चाहिँ कुलङ्गारै शब्द अलिकति होइन, शब्द यो खालको चयन गरेर लेख्नु भएको छ नि, कुलङ्गारै भन्नुपर्ने स्थिति आयो।
हो नि।
कि उहाँले त्यो नभनेको भए हुन्थ्यो भन्ने लाग्छ।
अब त्यो अब तपाईँ चाहिँ अलिकति अब त्यो बेलामा त्यो खालको भनौँ न कारबाही अथवा त्यो खालको काम गर्नेहरूलाई चाहिँ अब के सम्मान सत्कार फुलमाला लाएरै के अरे उहाँहरूलाई चाहिँ राम्रो काम गरिस् भन्नुपर्ने त होइन।
शब्दले चयन गर्नु पर्यो
राम्रो शब्दले चाहिँ तपाईँ चाहिँ भनौँ न फुलमालै लाएर चाहिँ तपाईँ चाहिँ गर्नुपर्ने त होइन होला नि त, के अरे सम्मान सत्कार गर्नुपर्ने होला नि होइन होला नि त। तर राम्रो राम्रो भन्नु पऱ्यो, नराम्रो नराम्रो भन्नु पऱ्यो।
भनेपछि राम्रोलाई राम्रै भन्नु पर्यो, शब्दले भन्नु पर्यो, नराम्रो
तर अब राम्रो भन्यो भने त फेरि अर्को गल्ती गर्ला नि त फेरि। अब बीपी हस्पिटल नै भोलि अब राम्रो जस्तो कि मैले गल्ती गर्दैछु भनेदेखि मलाई तपाईँ चाहिँ ठुलो मान्छेले सेभ गर्यो भनेदेखि म अर्को ठुलो घटना घटाउँछु नि त होइन, अर्को नराम्रो काम गर्छु नि त।
त्यही त।
अनि त्यो भएकोले गर्दाखेरि मलाई त गाली गर्नु पऱ्यो, नराम्रो काम गरेपछि भन्नु पऱ्यो नि त होइन। त्यो भएकोले मैले अर्को गल्ती गर्दिनँ, म सुध्रिन्छु।
ल दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो आपगाछीमा छौँ र अगाडिपट्टि हाम्रा अभियन्ता ज्ञानु चाम्लिङ दाई हुनुहुन्छ। दाजु नमस्कार, बिहानै आइपुग्नु भयो सयपत्रीको बिरुवा रोप्नको लागि।
नमस्कार हजुर। हजुर, सयपत्री बिरुवा रोप्नुलाई र हाम्रो प्राय प्राय अब सिचुएसन मुताबिक हाम्रो मर्निङ वक भनौँ न श्रमदानबाट नै हुन्छ र दिनमा पनि अब सिचुएसन अनुसार काहीँ अब आवश्यक अनुसार अहिलेको तपाईँ जाने भलबाढी अथवा वर्षाको कारणले गर्दाखेरि थुप्रै ठाउँमा नै अब यसरी कामहरू चाहिँ भइरहेछ। र आज चाहिँ हाम्रो सयपत्री फुल रोप्ने सिजन पनि आइसक्यो होइन। भोलि गएर अब तपाईँ जाने हाम्रो भनौँ न एउटा पर्व मनाइआएको चाडहरू चाहिँ अब भोलि गएर तिहारहरू आउँदाखेरि चाहिँ त्यतिखेर ठ्याक्क फुलिरहेको छ भनेदेखि माइतीलाई पुज्नको लागि भनौँ न यतिखेरै रोप्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा सुरु गरिसक्यो भनौँ न।
अब पछिल्लो समय धरान चर्चामै रहिरहन्छ, पछिल्लो समय पनि चर्चामै छ होइन।
एकदम एकदम हजुर, एकदम एकदम एकदम।
नगर अस्पताल चाहिँ छाताचोकमा बनाउनुपर्छ भन्ने पक्षमा सबै जनताहरू छन् होइन, तर त्यो नगरको अस्पताल चाहिँ बीपीमा गइसकेको रहेछ होइन,
त्यो अचानक अब तपाईँ जाने हाम्रो त्यो बिमाको विषय निस्किएपछि तपाईँ जाने हामीलाई नगर सरकारी अस्पताल चाहियो होइन त।
चाहियो
सरकारी अस्पताल नगरको छैन भनेदेखि तपाईँ जाने धरानको जनताहरू तपाईँ जाने इनरुवा होइन, अब तपाईँको चाहिँ चतरा कि चाहिँ तपाईँ जाने इटेरी जानुपर्ने र त्यहाँदेखि रेफर ल्याएर मात्रै तपाईँ जाने त्यो बिपीले चाहिँ तपाईँ जाने एक्सेप्ट गर्ने भयो नि त।
अवस्था।
त्यो भएकोले गर्दाखेरि अहिले अब धेरै जनताहरूको चासोको विषय भयो अथवा जनताले खोज्नुपर्ने कुरो पनि हो। अनि त्यो भएर चाहिँ अब नगरको तपाईँ जाने भनौँ न स्थानीय सरकारले चाहिँ त्यहाँ बजेट छुट्याउनु पर्यो। अनि बजेट छुट्याएर चाहिँ तपाईँ जाने नगर अस्पताल चाहिँ बन्नु पर्यो भन्ने विषयमा तपाईँ जाने अहिले जाँदाखेरि त तपाईँ जाने त्यो नगरको अस्पताल त तपाईँ जाने बीपीको नाममा रहेछ। अनि बीपीको नाममा चाहिँ कसरी गयो त?
हो,
अनि जनतालाई थाहा नभइकन तपाईँ जाने होइन एउटा जनताको भनौँ न हस्पिटल हो नि त, जनताको हस्पिटल भइसकेपछि त तपाईँ जाने हामीले चाहिँ बीपीलाई चाहिँ बेचिसक्यो भन्नु पऱ्यो कि बीपीको नाममा हुनु पऱ्यो भनेर जनतालाई पनि थाहा हुनुपर्ने हो नि त होइन।
अस्पताल हो नि त, नगरको अस्पताल जन
यसरी सुटुक साटक तपाईँ जाने यस्तो खालको कारबाही हुँदैछ तपाईँको भनौँ न जुन कार्य भइरहेछ त्यो होइन, त्यो त तपाईँ जाने अलिकति केही चलखेल नै हुनसक्छ जस्तो लाग्छ जनतालाई पनि तपाईँ जाने एउटा शङ्का घेरामा।
हो
किनकि हिजोका भनौँ न स्थानीय जनप्रतिनिधिहरू को हुनुहुन्थ्यो त्यो बेलामा त्यो डेटमा होइन, उहाँहरूले चाहिँ तपाईँ जाने त्यो जवाबदारी हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर
म चाहिँ एउटा साधारण जनताको मेरो सोच विचारमा चाहिँ जुन बेलाको तपाईँ जाने डेटमा नामसारी भएको छ बीपीलाई होइन नगरको अस्पताल, त्यो बेलाको तपाईँ जनप्रतिनिधि अथवा नगर प्रमुख अथवा तपाईँ जाने उपप्रमुखहरू को को हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ जवाबदेरी हुनु पर्यो र जनताले उहाँहरूसँग चाहिँ
अवश्य ओहो हो, किन र किन प्रयोजनको लागि चाहिँ त्यो अस्पताल चाहिँ बीपीमा दियो त होइन?
बीपीमा दियो त त्यही त। तपाईँ जाने बीपीमा दिइसक्दाखेरि तपाईँ जाने अब कि चाहिँ अब त्यो जनताले नै भनौँ न सेवा सुविधा पाएको हुनु पर्यो। जनताले सेवा सुविधा पाइरहेको भए त ठिकै पनि थियो नि त होइन। यतिखेर त तपाईँ चाहिँ हामीले त तपाईँ चाहिँ नगरको अस्पताल नभइसकेपछि त तपाईँ चाहिँ हामीले त अघि मैले भनिहालेँ नि त इनरुवा चतारातिर जानुपर्ने छ। तर यो जनताले चाहिँ घोर तपाईँ चाहिँ निन्दाको विषय राख्नुपर्ने हुन्छ यतिखेर।
ओहो,
अब हामी जनताले चाहिँ तपाईँ चाहिँ त्यो बेलामा तपाईँ चाहिँ नामसारी हुँदाखेरि बिपी अस्पताललाई नामसारी गर्दै गर्दा बिपीको नाममा हुँदै गर्दा चाहिँ को को अब जनप्रतिनिधि हुनुहुन्थ्यो होइन, त्यो बेलामा कसरी गयो र के कारणले गयो भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ जनताले खोज्नुपर्छ।
अवश्य। मेयर साहबले स्वास्थ्य मन्त्रालयलाई चिठी लेख्नु भएको छ होइन, कुन चाहिँ कुलङ्गारले चाहिँ बिपी अस्पताललाई चाहिँ नगरको अस्पताल चाहिँ दियो होइन, कुन प्रयोजनको लागि दियो होइन, त्यही विषयलाई लिएर चाहिँ स्वास्थ्य मन्त्रालयलाई उहाँले चिठी लेख्नु भएको छ। कुन चाहिँ कुलङ्गारै शब्द अलिकति होइन, शब्द यो खालको चयन गरेर लेख्नु भएको छ भने कुलङ्गारै भन्नुपर्ने स्थिति आयो।
हो नि।
कि उहाँले त्यो नभनेको भए हुन्थ्यो भन्ने लाग्छ।
अब त्यो अब तपाईँ चाहिँ अलिकति अब त्यो बेलामा त्यो खालको भनौँ न कारबाही अथवा त्यो खालको काम गर्नेहरूलाई चाहिँ अब के सम्मान सत्कार फुलमाला लाएरै के अरे उहाँहरूलाई चाहिँ राम्रो काम गरिस् भन्नुपर्ने त होइन।
शब्दले चयन गर्नु पर्यो
राम्रो शब्दले चाहिँ तपाईँ चाहिँ भनौँ न फुलमालै लाएर चाहिँ तपाईँ चाहिँ गर्नुपर्ने त होइन होला नि त, के अरे सम्मान सत्कार गर्नुपर्ने होला नि होइन होला नि त। तर राम्रो राम्रो भन्नु पऱ्यो, नराम्रो नराम्रो भन्नु पऱ्यो।
भनेपछि राम्रोलाई राम्रै भन्नु पर्यो, शब्दले भन्नु पर्यो, नराम्रो
तर कुलङ्गर भन्ने त खासै त्यो शब्द त नराम्रो त होइन होला। खोइ अहिलेसम्म त मैले त सुनेको पनि थिइनँ। त्यो एउटा त्यो असभ्य भाषा भन्दा पनि त्यो तपाईँ चाहिँ केही एउटा थेगो जस्तो होला जस्तो लाग्छ मलाई त।
असभ्य भाषा भयो भनेर भन्छ।
किनभने तपाईँ चाहिँ अब असभ्य अब के अरे अलिकति नराम्रो भाषा त अर्कै हुन्छ नि होइन र नेपालीमा त। त्यो त अब ठिक ठिकै नै होला। अब तपाईँ चाहिँ एउटा थेगो जस्तो चाहिने के अरे भने जस्तो होइन र अब जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
हुन चाहिँ मेरो सपोर्टर हो उहाँ, उहाँले भनेको कुरो चाहिँ सबै सर्वै सर्व भन्नु म खोज्दिनँ जहिले पनि। म भनेको तपाईँ चाहिँ एउटा बुझ्ने चेतनशील प्राणी नै जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि म चाहिँ के भन्छु भनेदेखि तपाईँको एउटा कसैले नराम्रो काम गर्छ भनेदेखि अपशब्द भनेर नै तपाईँ चाहिँ गाली गर्नु पर्दैन होला। त्यस्तै खालको एउटा केही थेगो शब्द भनेर पनि तपाईँ चाहिँ अब नराम्रो काम गर्नेलाई त भन्नु पऱ्यो नि त होइन र।
भन्नु पर्यो
अब राम्रो भन्यो भने त फेरि अर्को गल्ती गर्ला नि त फेरि। अब बिपी हस्पिटल नै भोलि अब राम्रो जस्तो कि मैले गल्ती गर्दैछु भनेदेखि मलाई तपाईँ चाहिँ ठुलो मान्छेले सेभ गर्यो भनेदेखि म अर्को ठुलो घटना घटाउँछु नि त होइन, अर्को नराम्रो काम गर्छु नि त।
त्यही त।
अनि त्यो भएकोले गर्दाखेरि मलाई त गाली गर्नु पऱ्यो, नराम्रो काम गरेपछि भन्नु पऱ्यो नि त होइन। त्यो भएकोले मैले अर्को गल्ती गर्दिनँ, म सुध्रिन्छु। अब उहाँहरूलाई फेरि तपाईँहरूले राम्रो काम गर्नुभएको रहेछ, तपाईँ चाहिँ नगरको हस्पिटल चाहिँ बेचेर भनेर तपाईँले फुलमाला लगायो भने त धरानको तपाईँ चाहिँ सबै सरकारी संरचनाहरूले त फेरि पनि बेच्ला होइन। त्यो भएकोले गर्दाखेरि अलिकति त केही याददाश्त दिलाउने अथवा सुध्रिने शब्द त भन्नै पऱ्यो नि त, ठिकै होला जस्तो लाग्छ मलाई त्यो शब्द।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
हस् हस्।
हस्।
ज्ञान चामलिङ दाजु यति बेला हामीसँग हुनुहुन्थ्यो र विशेष गरेर हामी निरन्तर चाहिँ नै यति बेला यहाँ बिहानैदेखि यो सयपत्रीको फुल अथवा बिरुवा रोप्नको लागि चाहिँ नि यहाँ आइसकेका छौँ। सुरु भइसकेको छ, काम पनि निकै नै छलङ मारिसकेको छ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। ओहो बहिनी, होइन यो चाहिँ के को लागि?
यो धुप बाल्नलाई
धुप बाल्नलाई? ओहो ल राम्रो हुन्छ है।
यो राम्रो हुन्छ नि त, तितेपाती अर्ग्यानिक एकदम राम्रो हुन्छ।
ओहो घरमै लिएर जानुहुने?
हजुर
घरैमा धुपको लागि
हजुर, मन्दिरमा।
मन्दिरमा होइन?
हजुर,
ए
यो चाहिँ राम्रो हुन्छ। अरू त्यो बाहिर बजारको त्यो के भन्छ यो हुन्छ नि अगरबत्तीहरू, तिनीहरूभन्दा यो राम्रो हो नि त, त्यही भएर।
हजुर हजुर, गजब हुन्छ यो है।
हजुर,
ए बिहान आउनुभयो तपाईँ पनि
बिहानै आइयो भनौँ न।
है?
हजुर,
बिहान निन्द्रा लाग्दैन?
निन्द्रा लाग्छ नि अलि।
लाग्छ
हजुर, र पनि अब यसो सबै हिँडेपछि आफू पनि हिँड्नु पर्यो भनेर।
है। भनेपछि आज फलाना ठाउँ जानुपर्ने छ भनेपछि निन्द्रा पनि हराउँछ।
त्यस्तै हुँदो रहेछ हौ।
हजुर, खास चाहिँ तपाईँलाई के कुराले गर्दाखेरि यति धेरै झौझौ लाग्छ?
अब मेयर साहबले अब सबैलाई जगाइराख्नु भएको छ होइन, अब त्यसले गर्दाखेरि सबै लाग्नुपर्छ भन्ने हो, काम गर्नुपर्छ भनेर। अब अहिले यो जुन फुल रोप्ने कार्यक्रम भइरहेछ होइन, अब यसमा सबैजना सहभागी हौँ न त भनेर।
हजुर अवश्य, भनेपछि उहाँको अभियानहरू मनपर्छ है?
हजुर, एकदमै। हजुर, लाग्छ र सबैलाई लाग्नुपर्छ भन्न चाहन्छु म सबैजनालाई।
जाउँ जाउँ नै लाग्छ। अवश्य अवश्य, यो पुण्य काममा राम्रो नेतृत्व पाउँदाखेरि हामीले चाहिँ नि साथ समर्थन गर्नुपर्छ भन्ने नै हो है।
हजुर हजुर।
हुन्छ, हजुरको नाम?
मेरो सङ्गीता लिम्बू श्रेष्ठ, 11।
सङ्गीता लिम्बू, धरान 11बाट। हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
यहाँ हामी एकैछिनमा यति धेरै यहाँ सिस्नो थियो होइन, अघि मैले करेन्ट पनि भनेको थिएँ, यहाँ सिस्नो थियो यहाँनिर। यो सिस्नोलाई उहाँले तह लगाइसक्नु भएको छ। यहाँ हेर्नुहोस् है, यहाँ सिस्नोलाई दाजु तपाईँले सिस्नो छैन यहाँ? सिस्नो सोकीमा ए अह ल, छिनभरमा यति बेला तपाईँहरूलाई देख्न सक्नुहुन्छ। कसै पनि यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ विष्णु याक्थाङ भने पूर्व स्वतन्त्र दिदीबहिनीको अध्यक्ष पनि हुनुहुन्छ। फुल रोप्नको लागि बिहान आइपुग्यौँ है, रमाइलो छ, कहिले के कहिले के कहिले के होइन।
हजुर हजुर, रमाइलो। हजुर, कहिले कहाँ पाइपूर्णा, कहिले कहाँ त्यस्तो, कहिले के कहिले गर्दाखेरि अलिक रमाइलो पनि हुँदो रहेछ।
हजुर हजुर, ओहो। अब एउटा चिठीको कुरा गरौँ। मेयर साहबले हिजो खानेपानी मन्त्रालयलाई चिठी पठाउनु भएको थियो, हेर्नुभयो तपाईँले?
हजुर हजुर, हेरेको झलकझुलु पढ्नु त त्यति भ्याइएन, अलिअलि झलकझुलु हेऱ्यो होइन।
त्यो पढ्नु पनि भयो?
त्यो पहिलाको इतिहासहरू त्यो सबै त हामीलाई थाहा हुँदैन होइन, तर पनि झलक्कैले सुन्दाखेरि बुझ्दाखेरि चाहिँ त्यो छाता चोक चाहिँ एकदमै सरकारी कायम हुनै पर्यो, फिर्ता दिनै पर्यो। खास के के गर्नुभएको छ होइन, कुन कुन होला नि त उहाँहरूको के के उसमा कबलमा होइन।
हजुर, पक्कै पनि त्यहाँ चिठी लेख्नु भएको थियो कुलङ्गार भनेर पनि मेयर साहबले कसले चाहिँ त्यो नगरको अस्पताल चाहिँ बिपीमा दियो कुलङ्गार भनेरै लेख्नु भएको थियो होइन।
हजुर, यो अहिले पो छर्लङ्गै थाहा हुन थाल्यो।
पहिला के के भएका रहेछन् भन्ने कुरा भित्र त के के गर्ने रहेछन् होइन
पहिला धेरै कुराहरू धेरै ढुटै भएको रहेछ। नेपालै ढुटो हो, त्यसमाथि धरान झन् ढुटै लाग्यो हामीलाई चाहिँ। अब अझै निहाल्दै लग्यो भने अझै के के हो के के हो होइन। तर पनि पहिला त त्यस्तो केही थाहा थिएन, थाहा भएपछि त अहिले त धरान त अब भित्रभित्रै के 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 हो के के हो, हामी त सोच्न पनि सक्दैनौँ त्यस्तो कुराहरू त।
है। भनेपछि के के हुने रहेछ
हजुर, धेरै कुरा गर्न सक्दो रहेछ। अब यो पार्टीले त होला नि होइन, पार्टीले नै हो, भित्रभित्र जनतालाई थाहा नपाइकन थाहा पाउँदैन भनेर गर्नु।
भित्रभित्र जनतालाई थाहा नदिकन
तर अबको जनता लाटो छैन, अबको जनताले सबै खोज तलास गर्छन्। अनि अहिलेको जनतालाई त्यसरी आँखामा छारो हालेको जस्तो गर्नु हुँदैन पहिलाको जस्तो। अबको जनताहरू जागिसकेका छन् भनेछ केजी प्रेमले जहाँ आपत पर्छ त्यहाँ नागरिक समाज, स्वतन्त्र नागरिक समाज खडा हुन्छ।
खबरदारी गर्छ, बोल्छ।
हजुर, बोल्छ, बोल्न थाल्यो सत्य कुरामा पछि हट्दैन।
हिजोदेखि बोल्न थाल्नु भएको छ, पछि हट्दैन।
हजुर हजुर, हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्।
हस्।